कुरा राख्नु भएको रहेछ। हामीलाई पनि लसरमा बिदा चाहियो, हामीलाई पनि तिहारमा बिदा उनीहरूले छेत्री बाहुनले पाएको जस्तै भन्ने कुराहरू गर्नुभएछ। तिहारमा छेत्री तिहार दसैँ तिहारमा छेत्री बाहुनले बिदा दिन्छ, शेर्पाले भेदभाव गरेको छैन, उहाँले पनि बिदा पाएको छ। अब त्यो जुनसुकै चाडबाडमा पनि भेदभाव गरेको छैन हामी शेर्पाले पनि, किनभने हाम्रो शेर्पाहरू धेरै जागिर पनि गरेको छैन कि अब लसरमा 5-6 दिन बिदा। लसर भनेको हाम्रो चाड होइन, हाम्रो नयाँ वर्ष हो। हाम्रो क्रिसमसमा के अरे ह्याप्पी न्यु इयरमा एक दिन बिदा दिन्छ, दसैँमा लसरमा पनि एक दिन बिदा दिन्छ, वैशाख 1 गतेमा पनि एक दिन बिदा दिन्छ। त्यो सबैले दिएर सरकारले एकदम मिलाइ नै रहेको छ, मिलाइ नै रहेको छ। तर दाइले एउटा कुरा, हाम्रो किसान दाईको कुरा एउटा राम्रोसँग ध्यान दिएर सुन्नुहोस् तपाईँहरू सबैजना। किसान काजी दाइले के भन्यो भने हामी शेर्पा हो, हामी शेर्पाहरूले गोरु काटेर खानु पाउँछ, गोरु काट्नेलाई सजाय नदिनु भनेर भनेछ। किसान काजी दाइले के भन्नुभएको, यस्तो यस्तो खालको कुरा गरेर मलाई एकदमै चित्त दुख्यो। दाइ, हामी शेर्पाले कहिले पनि काटमाट गरेर खाँदैन, शेर्पाले गोरु खान्छ। कसरी खान्छ? लडेर मरेकोहरू, कुनै चोटपटक भएर मरेको, घरमा अचानक केही भएर मरेकोहरूलाई काटेर त्यो पनि सुकाएर 3 दिनसम्म राखेर त्यसरी बासी खाने बानी गरेछ। किनभने 24 घण्टासम्म उसको आत्मा मरेको हुँदैन भन्ने कुराहरू शेर्पाले पहिल्यैदेखि छ। हाम्रो चौँरी गोठ छ, त्यही भएर त्यस्तो चाहिँ हो। शेर्पाले खान्छ मासु, जुनसुकै कुरा खान्छ, मान्छेले खाने कुरा, संसार सबै प्राणीले खाने कुराहरू खान्छ शेर्पाले, भएको कुरा हो धर्म मानेर। तर काटेरै खाने भने कुनै कुरा पनि काट्दैन। ए दाई, अब काटमाट गरोस्, उनीहरूको खसी काट्नु पाउँदैन भने, किनभने हाम्रो नेपालले नेपालीहरू वार खेल्नु पर्यो, उनीहरू होइन लडाइँ खेल्नु पर्यो। अनि त्यसपछिबाट आर्मीहरूलाई जागर जराउनुलाई, जोस जगाउनु लागि चाहिँ खसी भोग गरेर मार हानेर ल यसलाई बन्दुक उ गरेर चाहिँ उसको रगत तताउने, किन कुनै किस प्राण मार्दाखेरि पनि डर नहोस्, उसको डर हरोस् भनेर त्यो काटेर सबैले देखेपछि काट्दा केही हुँदैन जस्तो लागेर उनीहरूलाई मार्नुलाई डर नलागोस् भनेर रगत तताउनु लागि उनीहरूले काटमाट गरेको हो। त्यो उहिले नेपालदेखि चलेर आएको, पितृ बाउ बाजेदेखि चलेर आएको उनीहरूको नियम हो, नेपालीको चाड हो, उनीहरू जेसुकै गरोस्। अहिले हामी पछाडि उम्रेर आएर, अहिले उम्रिने 3 पात भन्छ आएर हामी पनि चाहिँ लसरमा 5 दिन बिदा चाहियो भने एकदम गैर नराम्रो हो। यो लसर भनेको वैशाख 1 गते एक दिन मान्ने कुराले तपाईँले 5-5 दिन किन हो? एक दिन नयाँ वर्ष हो, हामी पिकनिक त जहिले पनि जान्छ। लसरमा वैशाख 1 गते हाम्रो नेपाली न्यु इयर हो, त्यो दिनमा हामीलाई एक दिन पो छुट्टी दिन्छ त। हामी त्यो वैशाख भोलि त पिकनिक जान्छ नि त, वैशाख भोलि त पिकनिक जान्छ। त्यसो कारणले तपाईँले गोरु काट्नु पाएन भने सिंहदरबार गेट्छु, यस्तो खालको कुरा नगर्नुहोस्। मेरो साथीहरूले पनि सुन्नुहोस्, यस्तो खालको कुरा किन गरेको? गोरु कुनै पनि काट्नु पाउँदैन, कुनै पनि काटमाट गर्नु पर्दैन। हाम्रो नियममा हाम्रो शेर्पाले घरको पूजा गर्दाखेरि गाईको दुध चढाउँछ अनि गाईको पुच्छर चढाउँछ, गाईलाई भगवान मान्छ, हामीले लक्ष्मी मानेर उहाँलाई यसरी चढाउँछ। त्यसरी गाईले हामी जुनसुकै शेर्पाले पनि लक्ष्मी मान्छ, तर किसान काजी दाईले मान्दैन होला, त्यो ठुलो कुरो हो। हजुरले गोरु काट्नुपर्छ भने चाहिँ हजुर कुनै हालतले शेर्पा होइन, तपाईँ इन्डियामा जानुहोस् दाई, तपाईँ मेरो आफ्नै मान्छे एउटै घरको परिवार हो, मेरो भान्जीको दाई भएपछि तपाईँ मेरो भान्जा पर्छ, साइनै गऱ्यो भने मेरो भान्जा हो, नत्र मेरो दाई हो। मैले पनि सहयोग गरेको, म पनि अम्पाट भए पनि जे भए पनि म बौद्धमा समाजसेवी नै गरेर बसेको हो, म शेर्पाको चेली हो, म तामाङको बुहारी हो दाई। मैले पनि अम्पट भए पनि म बुझ्छु, तर हामीले शेर्पाहरूको रगत तताउने कुरा, शेर्पाहरू लडाइँमा जाने कुराहरू नगर्नुहोस्। हाम्रो बुद्ध धर्मले, हाम्रो दलाई लामाले लडाइँ नगर्नु, कसैले केही चाहियो भने त्यसलाई दिएर जानु, दिएर जानु भनेर दलाई लामाले पनि उसको सम्पूर्ण त्यागेर गइरहेको छ। उनीहरूको जनता अहिलेसम्म दुःखमा छ, कुनै टिबेटन दुःखमा छ, कुनै शेर्पा दुःखमा छ, कुनै तामाङ बुद्ध धर्म मान्ने मान्छे, जतिसुकै धर्म मान्ने मान्छे कहिले दुःखमा छैन। तपाईँले धर्म मान्नुहुन्न, तपाईँले जहिले टेन्सन, राति निद्रा लाग्ने यस्तो खालको हुन्छ दाइ। आजैदेखि तपाईँको दिमागलाई राम्रो पार्नुहोस्, समाजसेवी गर्नुहोस्, दुःख पाएकोले सहयोग गर्नुहोस्, अपाङ्गले सहयोग गर्नुहोस्, जन्मेको बाल पीडितहरूले, महिला के अरे एकल महिलाहरूले सहयोग गर्नुहोस्, वृद्ध आश्रममा सहयोग गर्नुहोस्। तपाईँ त्यसरी मिडियामा राम्रोसँग राम्रो देशको एउटा गहना भएर बस्नुहोस्। गोरुै काटेर तपाईँले फाइदा हुन्छ, तपाईँले सफल हुन्छ, तपाईँलाई मासु खानु मात्रै इच्छा लागेको हुन्छ। त्यस्तो भेदभाव नगर्नु। छेत्री बाहुन उनीहरू उहिलेदेखि पुर्खादेखि चलिआएको भएर हामी त एउटा ठेम्बर हो, हिजो भर्खर आएर त्यो टिबेटको चाड हो लसर भन्ने कुरा। तर हामी पहिलेदेखि मानेर हाम्रो पितृको आज्ञा अनुसार आमा बाउले शिक्षा सिकाएको कुरा आफ्नो कल्चर नहरोस्, आफ्नो रीतिरिवाज नहरोस् भनेर हामीले जहिले पनि मानेको कुरालाई खुसीसँगले मनाउँ न, एक दिन भए पनि भव्य मनाउँ, हामी सबैजनाले राम्रो गरौँ। एक दिनको त दिन हो, दिनको दिनै त्यो पिकनिक पार्टी नै गर्नुपर्छ, कहाँ गएर गर्ने? हामी फुर्सदमा गर्नु त गरिहाल्छु। त्यसैले मेरो साथीहरूलाई कसैले बोल्नु गल्ती हुन्छ, त्यो पनि होइन गल्ती हुन्छ। अब तेन्जिङ शेर्पा र पासाङ ल्हामुको नामहरू नफेरौँ। शेर्पा दुनियाँ संसारमा शेर्पाले राम्रो भनिरहेछ। लकी शेर्पाले पनि गर्दा गर्दा जानी नजानी उसले पनि गल्ती गर्यो। किसन काजी दाले बोल्दा बोल्दा मिस्टेक हुन्छ होला, त्यसले राम्रोसँग आजै हिजोको कुरा सिद्धियो, आजदेखि जहिले राम्रो हुँ। नेपालजी दाईहरू उहाँहरू जस्तै समाजसेवीमा ध्यान दिनुहोस्, गरिब गुरुलाई ध्यान दिनुहोस्, टोल सुधार गर्नुहोस्, बौद्धलाई सफा राख्नुहोस्, बाटो त्यतातिर हेरेर कुरा गर्नुहोस्। तपाईँ गोरु काटेन गाई काट्ने र छेत्री बाहुन र शेर्पा मात्रै किन त्यस्तो राजनीतिमा त्यस्तो कुराहरू गर्नु हुँदैन। त्यही भएर म चाहिँ यहाँ अहिले यो हाम्रो कोलोराडो बोर्डरमा पाइलट पेम्बाको घरमा छु। यहाँनिर देश विदेशमा समाजसेवी भएर बस्ने सम्पूर्ण समाजसेवीहरूको फोटोहरू छ, तपाईँहरूले जुम गरेर हेर्न सक्नुहुन्छ। यहाँ सबैजना उहाँहरू सबैजनाले मेरो फेसबुकको साथीहरू उहाँहरू पनि उहाँहरू सबैजनालाई मैले धेरै सम्झेको छु र मन पर्यो भने यो भिडियोले सेयर गरेर चाहिँ तपाईँलाई शेर्पाले गोरु काट्दैन, काटमार गर्नु पाउँदैन, जसकोले।